नमस्कार दर्शकवृन्द, प्रत्येक शुक्रबार राति झैँ आज पनि म अर्ग्यानिक गफको 71औं एपिसोड लिएर पुनः उपस्थित भइसकेको छु र हाम्रा जति पनि दर्शक अनि शुभचिन्तकहरू हुनुहुन्छ यहाँहरूलाई हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउन चाहन्छु। आज हामी कुनै व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने छैनौँ। आज हामी तपाईँहरूलाई आले एक कुलुङ नर्सरीतिर तपाईँहरूलाई लिएर जानेछौँ र आज हामी कुलुङ नर्सरी अनि नर्सरीको मालिकको मेहनतको कथा बारेमा हामी सुन्नेछौँ र सुरु गरौँ आजको यो विशेष एपिसोड। गोरुबथान खण्डको आले ग्राम पञ्चायत अन्तर्गत पर्ने आले एकमा बसोबास गर्ने रामधन कुलुङ आज 65 वर्षको उमेरमा पनि फुलको माया उस्तै गरी बोकेर बाँचिरहेका छन्। सानै उमेरदेखि फुलप्रतिको विशेष मोहले गर्दा उनले 1995मा आफ्नै गाउँको पाखा पखेरामा कुलुङ नर्सरी सुरु गरे। शिक्षाको अवसर कहिल्यै नपाएका अर्थात् स्कुलको ढोका समेत नदेखेका रामधनले आफ्नो मेहनत, पसिना र परिश्रमबाट आहालेको पाखा पखेरामा यस्तो अनुपम नर्सरी उभ्याएका छन्। आहालेको पाखा पखेरामा यस्तो अनुपम नर्सरी उभ्याएका छन् जुन आज उदाहरण बनेको छ। साँच्चै भन्नु हो भने रामधनले आफ्नो जीवनलाई माटो, पसिना र फुलमा समर्पित गरेका छन्। फुलसँगको आत्मीय सम्बन्ध नै उनको प्रेरणा थियो। कुलुङ नर्सरी अहिले गोरुबथान क्षेत्रमै एक सिस्टमेटिक नर्सरीको रूपमा चिनिन्छ। यहाँ पाइने फुलहरूको विविधता, हरियाली वातावरण र आकर्षक साजसज्जाले जो कोहीलाई पनि मोहित पार्दछ। विशेष गरी 90 भन्दा बढी जातका क्याक्टस यहाँ पाइन्छन्, जुन नर्सरीको मुख्य आकर्षण हो। त्यसका साथै African violet, orchid, air fresh plant, adenium, camellia, dendrobium, cymbidium, bonsai plant, bougainvillea, anthurium, gerbera, लालुपाते लगायत थुप्रै अन्य किसिमका फुलहरू यहाँ पाइन्छ। बगैँचाको रमणीयता हेर्न विभिन्न ठाउँहरूबाट आउँछन्, तर रामधन कुलुङले कहिले प्रवेश शुल्क लिँदैनन्। कसैले प्रवेश शुल्क उठाउनु नि भन्दा यस्तो फोकटको पैसा लिनु हुँदैन, पच्दैन भन्छन्। रामधन कुलुङ सामाजिक सञ्जालदेखि टाढा छन्। उनले आफूलाई मिडिया र चर्चाबाट टाढै राख्न चाहन्छन्। उनी भन्छन्, म यो नर्सरी व्यापारको लागि होइन, मनको सन्तुष्टिको लागि चलाएको हुँ। यो मेरो जीवन हो, म साधारण जीवन मन पराउँछु। उनले केही फुल र बिरुवा जस्तै ग्राफ्टिङ प्लान्ट, क्यामेलिया आदि सालमा 50,000 देखि 1.5 लाख रुपियाँ बराबरको बेच्ने गरेको तिनी बताउँछन्। शिक्षा नभए पनि कडा मेहनत, आत्मबल र फुलप्रतिको प्रेमले जुन उपलब्धि हासिल गरे त्यो साँच्चीकै प्रेरणादायक छ। आहाले जस्तो दुर्गम गाउँमा बसेर उनले जुन नर्सरी निर्माण गरे त्यो यस क्षेत्रकै उदाहरणीय कार्य बनेको छ। कुलुङ नर्सरी आज कमर्सियल पर्पोजको लागि होइन, प्रकृति र सौन्दर्यप्रतिको समर्पणको प्रतीक बनेको छ। रामधन कुलुङ जस्तै मानिसहरू नै आजको समाजका असली हिरा हुन्, जो मिडियाविहीन, प्रचारविहीन तर आत्मसन्तुष्ट र प्रेरणादायी बनेर बाँचेका छन्।
पङ्गदेन दाजु, अहिले तपाईँ रामधन दाजुको कुलुङ नर्सरीमा आउनु भएको छ है। तपाईँ उहाँ त बोल्नु मान्नु भएन र तपाईँ चाहिँ एकजना गोरुबथानमा यो क्षेत्रको चाहिँ सबैभन्दा पुरानो होमस्टे सञ्चालकको रूपमा हुनुहुन्छ है। त्यसकारण तपाईँले यहाँ जुन चाहिँ देख्नुभयो होइन, तपाईँले के के देख्नुभयो र यसको टुरिज्मसँग कतिको रिलेटेड छ त्यो कुरा अलिकति हाम्रो दर्शकहरूलाई राखिदिनुहोस्।
नमस्कार है, र भाइलाई धन्यवाद। र आज हामी यहाँ रामधन दाजुको उहाँको कुलुङ नर्सरीमा छौँ। मलाई एकदमै भित्रबाट आनन्द लागिरहेको छ। अनि म यहाँ गाउँमै बस्ने मान्छे, हामी त छिमेकीहरू। म आफैलाई पनि यो ठाउँमा आउँदाखेरि उहाँको यो फुलहरूलाई हेर्दाखेरि सबै कुरो बिर्सेर यहाँ नै बसिरहँ जस्तो अनुभव हुँदैछ है। अनि अब तपाईँले सोध्नु भए अनुसार यो अब पर्यटन टुरिज्मसँग कतिसम्म यो कुरोले प्रभाव पार्छ भन्दाखेरि अब फुल नमन पराउने त सायदै संसारमा कोही पनि नहोला है, सबैले नै फुललाई त रुचाउँछ। अनि उहाँको यो जुन चाहिँ कलेक्सन्सहरू छ यहाँको, र उहाँले जस्तो पारा यो कलेक्सनहरूलाई सुन्दर ढङ्गमा राम्रोसँगले सिस्टमेटिक तौरमा राख्नु भएको छ, फुलाउनु भएको छ, बनाउनु भएको छ, उहाँको परिश्रमहरू यो त अब टुरिज्मको लागि त एकदमै ठुलो कुरा हो। यो ठाउँलाई त मलाई त यस्तो लाग्छ कि यो ठाउँ त अब हाम्रो टुरिस्टहरूको लागि, जोहरूले सहरी बजारमा अब सहरहरूमा जसको व्यस्त जीवन छ, थुप्रै यस्तो प्लान्ट्सहरू छैन, रुखपातहरू छैन, हरियाली छैन, उहाँहरूलाई त यो ठाउँमा आउँदाखेरि त अब एउटा तीर्थमा गएको जस्तै अनुभव हुन्छ जस्तो मलाई लाग्छ, जहाँ चाहिँ आएर उहाँहरूलाई एकदमै आनन्द महसुस हुन्छ। अनि हामीलाई पनि आनन्द महसुस भइरहेको छ, मलाई पनि भइरहेको छ, अनि सायद भाइहरूलाई पनि हुँदैछ होला त्यस्तै नै है। अनि पक्कै पनि हाम्रो पर्यटकहरूलाई त यो त एकदमै ठुलो आकर्षणको कुरा हुनेछ र एउटा शान्ति प्राप्त गर्ने एउटा ठाउँ जस्तो हुनेछ। अनि यसले त पक्कै पनि यसलाई यदि हामीले राम्रोसँग प्रसार प्रसार भयो, यसमा अब आउने व्यवस्थाहरू सबै कुरो व्यवस्थित पारा भयो भने त यो चाहिँ अब गोरुबथानको लागि एउटा राम्रो आइटिनेरी, धेरैवटा आइटिनेरीहरू छ, त्यो मध्येमा यो पनि एउटा सुन्दर आइटिनेरी रूपमा हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
यो उहाँको जुन चाहिँ आज नर्सरी भिजिट गर्नुभयो है, यसमा तपाईँले के के भेराइटिसहरू फुलहरू पाउनुभयो त?
मैले यहाँ उहाँको नर्सरीमा देखेको फुल म त सबै त चिन्दिनँ। बगनबिलियाको थुप्रो भेराइटी रहेछ, तपाईँको एन्जेलियाको भेराइटी, अनि उहाँकोमा प्रशस्तै मात्रा चाहिँ केमेलिया छ रहेछ। अनि अघि हामी बात मार्दै थियौँ उहाँकोमा 9वटा प्रकारको केमेलिया छ भनेर। त्यस पछाडि हामीले यहाँ उहाँको एउटा ठुलो एकदमै सुन्दर आकर्षणको रूपमा त यहाँ उहाँको क्याक्टसको कलेक्सन छ, एकदमै सुन्दर छ यो क्याक्टसको कलेक्सन। त्यस पछाडि हामीले यहाँ एडोनियमहरू हेर्दैछौँ, अनि त्यहाँ छेउमा अफ्रिकन भाइलटको भेराइटी रहेछ। त्यस पछाडि उहाँकोमा सिम्बोडियम अर्किडहरू रहेछ, डेन्डोबियम अर्किडहरू रहेछ, त्यस पछाडि बोन्साई प्लान्टहरू रहेछ उहाँकोमा। अनि यस्तै थुप्रै थुप्रै जसको बारेमा अब जसको नामहरू त मलाई थाहा भएन सबै कुरा, तर सुन्दर र आकर्षक चाहिँ पक्का छ।
यो एउटा होइन यति अब राम्रो होइन नर्सरी यहाँ छ, यति भेराइटिज तपाईँ आफैले भन्नुहुँदैछ है, भेराइटिज नर्सरी र सिस्टमेटिक तपाईँले भन्नुहुँदैछ है, गोरुबथानमा एउटा सिस्टमेटिक नर्सरीको रूपमा यो चिन्न सकिन्छ है।
हजुर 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 हजुर।
तर त्यो हुँदा पनि के को कारणले गर्दा होला अलिकति यो पछाडि परेको जस्तो तपाईँलाई लागिरहेको छ?
पछाडि परेको त भन्नु मिल्दैन होला मलाई, उहाँको जस्तो पारा छ नि, उहाँसँग हामीले जुन चाहिँ बातचितहरू गऱ्यौँ, केही समय हामीले राम्रो समय बितायौँ, उहाँले चाहिँ यसलाई अब कमर्सियल भन्दा पनि अब आफ्नो सोखको रूपमा उहाँले गर्नुहुँदैछ। अनि जब हामी सोखको रूपमा मात्रै गर्छौँ र कमर्सियल गर्दैनौँ भने प्रचार प्रसारदेखि अलिकति बाहिर बस्ने त अब सबै कुरा नै हो। यहाँ देखिएको कमी त भन्नु मिलेन, तर उहाँको सोख मात्र भएको कारणले चाहिँ अब यो अलिकति प्रसारमा बेसी गएको छैन। र पनि जहाँसम्म मलाई लाग्छ उहाँको राम्रो प्रसार त छ, सायद हाम्रो लोकलमा कति छ छैन त्यो एउटा कुरा हो, तर बाहिरपट्टि धेरैवटा ठुलो ठुलो नर्सरीहरूसँग उहाँको सम्बन्ध चाहिँ छ पक्का मलाई लागेको चाहिँ उहाँको बातमा पनि मैले फिल गरेको कुरा चाहिँ त्यो नै लाग्यो।
र यो अब नर्सरीलाई अलिकति व्यावसायिक रूपमा गर्नु भने के गर्नु सक्यो भने चाहिँ अझै राम्रो हुन्छ होला हुँदैछ।
यहाँ त अब मलाई लागेको है उहाँ अब हाम्रो जो रामधन दाजु हुनुहुन्छ उहाँको स्वेच्छताको कुरा हो यो, तर यो ठाउँमा यदि उहाँले गेटहरू बनाएर अनि सबै पर्यटकहरूलाई पस्ने, घुम्नु आउने, हेर्नु आउने, किन्नु आउने सबैलाई अब खुल्ला राख्नुभयो भने चाहिँ यो एकदमै अब राम्रोसँग छोटो समय प्रचार प्रसार पनि भएर जान्छ। तर उहाँ पनि अब आफै खट्नुहुन्छ, सायद समयको पनि पाबन्दको कुराहरू पनि हुन्छ जस्तो मलाई लाग्यो।
र आजको यो विशेष एपिसोड तपाईलाई कस्तो लाग्यो? तपाईलाई मन परे खण्डमा लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनुहोस् होला र तपाईले आफ्नो स्वच्छ यो कार्यक्रम सम्बन्धी आफ्नो सुझावहरू पनि राखिदिनुहोस् होला भन्दै हाम्रो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छ भने पेजलाई फलो पनि गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै र आजको यो कार्यक्रमलाई स्पोन्सर गर्ने हाम्रो दाताहरू हुनुहुन्छ रिनो फ्यामिली आलेवान गोरुबथान, उहाँहरू हुनुहुन्छ चन्दन रिनो आलेवान गोरुबथान, निलिमा सुब्बा रिनो, तपन रिनो, प्रतीक्षा गुरुङ रिनो। त्यसरी नै यो कार्यक्रममा सहयोग पुर्याइदिने हाम्रो दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ प्रधान गोरुबथान 1 ग्राम पञ्चायत, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, tourist tailor Ganesh Tara Sombare Bazar, Thulung homestay and swimming pool Alewan Gorubathan, major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Veda cosmetics Malbazar, त्यसरी नै Rajiv mobile centre Dharamshala near State Bank of India Gorubathan branch, Kulung communication Gorubathan, त्यसरी नै श्रीहंस मोटर्स मालबजार जलपाइगुडी। यहाँहरूलाई पनि हाम्रो कार्यक्रमलाई यसरी सहयोग पुर्याइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा गर्दछौँ। र आजको यो कार्यक्रमलाई अन्त गर्नुभन्दा अगाडि हाम्रा तकनिकी सहयोगी भाइ प्रवेश छेत्री लगायत म कार्यक्रम सञ्चालक लेनिन राई लगायत हाम्रा सम्पूर्ण हेलो वेब टिमलाई बिदा दिनुहोस् र फेरि पनि अर्को शुक्रबार राति यसरी नै अन्य व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने बाचाका साथ आजको यो कार्यक्रममा बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।